दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज टुडीखोलमा संविधान दिवस भव्यका साथ सरकारले मनाएको छ। कुन कुन नेताले भाषण गरे त, कुन कुन नेता सहभागी भए, पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म को को सहभागी भए त टुडीखेलमा आज संविधान सभा मनाउनको लागि। तोसीमा कार्कीले खोजिन पार्टी नेतृत्वको रूपान्तरण, तोसीमा कार्कीले किन खोज्दैछन् यसबारेमा जानकारी। जेनजी आन्दोलनमा विध्वंस ऊर्जा मन्त्री भन्छन् 2 खर्ब भन्दा बढीको क्षति भएको छ। संसद भवनको काम पुरुषभित्रै सम्पन्न गर्न कुलमान घिसिङको निर्देशन। च्यासलबाट नेकपा एमालेको उद्घोषक चुनौतीको सामना गर्दै हामी फेरि उठ्नेछौँ। जेनजी पुस्ता भन्छन् तिमीहरू उठ्यौ भने घरबाट थुतेर कुट्नेछौँ। काङ्ग्रेस पुनर्गठनको बहस, देउबाको नेतृत्व अस्वीकार्य तर विकल्प खोज्न सहज छैन। जेनजी आन्दोलन भ्रष्टाचार प्रतिको असन्तुष्टको प्रतिबिम्ब भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, प्रहरीसँग पनि नभएको स्वचालित हतियारबाट गोली हानिएको हो, यसको छानबिन हुनुपर्छ। संविधान जनताले पटक पटक गरेको शान्ति सङ्घर्ष र लोकतान्त्रिक आन्दोलनको उपलब्धि भएको काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भनाई। कुलले लाम ठोकेका नेताहरू फेरि सलबलाए, हप्ता दिनपछि नजर घुमाउँदै कास्की जिल्ला अदालत अहिले पनि उठेन। रवि लामिछाने विरुद्धका फाइल खोजी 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 जलाइएको खुलासा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियानमा एकजुट भएर अगाडि बढ्न आग्रह गरेका छन्। आज शुक्रबार यातायात व्यवस्था विभाग मिन भवनमा पुगेर श्रमदान अभियानमा सहभागी हुँदै कुलमान घिसिङले देश विदेशमा रहेका नेपाली मिलेर जेनजी आन्दोलन क्षति भएका पूर्वाधारलाई पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा जुट्नुपर्ने बताएका छन्। उनले क्षति भएका पूर्वाधारलाई नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियानका साथ देशैभरि सञ्चालन गरिने भएकाले त्यसमा सहभागी हुन अनुरोध समेत गरेका छन्। आन्दोलनका क्रममा करिब 2 खर्ब भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको उनले जानकारी दिए। मन्त्री घिसिङले नेपालीहरूको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गर्न कोष खडा गरिएको बताएका छन्। पुनर्निर्माणमा विदेशमा रहेका नेपालीहरूको धेरै सहयोग आवश्यक रहेको कुलमानको भनाइ छ। मन्त्री घिसिङले विदेशमा रहेका नेपालीको मताधिकार, नागरिकता तथा भिसाको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै उनले छिट्टै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री सुशीला कार्कीले आन्तरिक छलफल बोलाएको समेत उनको भनाइ छ। यतिखेर सरकारसँग चार मन्त्रालय मात्र रहेको छ। चार मन्त्रालयले यतिखेर काम गरिरहेको अवस्था रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले भने जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गरिएको भए जेनजी आन्दोलन नै नहुने दावी गरेका छन्। आज संविधान दिवसका अवसरमा शुक्रबार पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 2072 सालमा संविधान बनाउने बेला आफूहरूले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नगर्दा अहिले यो अवस्था सिर्जना भएको उनको भनाइ छ। राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति आवश्यक छ भनेकै हो। बहस भयो, सहमति भएन। त्यसमा सहमति भएको भए अहिले अर्कै परिस्थिति हुन्थ्यो। उनी भने जेनजीले आन्दोलन गर्नु पर्थेन, यति ठूलो भौतिक क्षति, मानवीय क्षति पक्कै पनि हुने थिएन। यो कुरामा के सत्यता होला त? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका यी कुराहरू यतिखेर निकै चर्चामा समेत रहेका छन्। साथै भदौ 23 र 24 गते भएको आन्दोलनले नेपालको सत्ता मात्रै होइन समग्र राजनीतिक जगत नै हल्लाइदिएको छ। भदौ 23मा जेनजी आन्दोलनमाथि दमन भयो भन्दै 24 गते आम सर्वसाधारण सहित जेनजीहरू फेरि आन्दोलनमा उत्रिँदा नेपालको सत्ताको पत्ता साफ त भयो, तर दलका नेताहरू अझै आत्मसमीक्षा होइन आत्मरक्षातर्फ उद्धृत देखिएका छन्। मुलुकलाई विध्वंसको कोखमा पारेर पनि अझै चेतिएका देखिँदैनन् राजनीतिक दलका नेताहरू। गएको भदौ 23 र 24 गतेको विध्वंसकारी दृश्यले नेपालको सत्ता मात्रै होइन राजनीतिक जगतलाई नै त्राहिमाम बनायो, मच्चायो। राजनीतिक दलका नेताहरूले ज्यानको सुरक्षाका लागि सेनाकै शरण लिनु पर्यो। जेनजी आन्दोलनको प्रभावले सत्ताबाट केही पलका लागि वर्तमान राजनीतिक नेतृत्व व्यक्त भए, तर उनीहरू अझै चेतिएका छैनन्। उल्टै शिर ठाडो पार्दै कुन मौका छोपेर कसरी कुन बाटो चलाएर सत्ता कब्जा गर्न सकिन्छ भन्नेमै केन्द्रित देखिएका छन्। कतिसम्म भने नैतिकता नामको आधारभूत गुण समेत वर्तमान राजनीतिक दलका नेतृत्वकर्तामा छँदै छैन। नेतृत्वकर्ता मात्र होइन, कार्यकर्ताहरूमा नेताको चाकडी सिवाय नेतृत्व परिवर्तनका लागि खुलेर आवाज उठाउने हिम्मत देखाएका छैनन्। नेपाली कांग्रेसका पार्टी नेतृत्व हस्तान्तरणको बहस खुलेरै कार्यकर्ताले उठाइरहेका छन्, तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू त उल्टै नेतृत्व फेर्नुपर्ने अवस्था परेको कुरा चोइक बोले आकाशी खस्छ कि भन्ने सम्मानको डरले कापिरहेको मनोभावना देखिन्छ। यता नयाँ पुस्ताले परिवर्तनको आह्वान गर्दा पनि पुराना नेताहरू अझै कुर्ची समातेर बस्न खोज्नु, राजनीतिक दलहरू परिवर्तन हुँदैनौ, सच्चिन तयार छैनौँ, बरु देश फेरि विध्वंसमा जाओस्, हामीलाई मतलब छैन भन्ने शैलीको सन्देश दिन खोजिरहेको देखिन्छन्। यसपहिले पटक पटक सत्ताको रसपानमा मातिएका नेताहरूले जेनजी आन्दोलनको मूल माग देशमा परिवर्तनसँगै भ्रष्टाचारको अन्त्य गर्नु थियो। भदौ 23 गतेको विरोध प्रदर्शनमा पनि उनीहरूको उद्देश्य रातारात सत्ता ढाल्नु नभई सरकार र नेतृत्वलाई खबरदारी गर्दै सचेत गराउने मात्रै थियो। उनीहरू नेतृत्वलाई घचघचाई सुधारतर्फ धकेल्न चाहन्थे। साथै युवालाई नेतृत्व अवसर दिनुपर्ने उनीहरूको प्रमुख माग रहेको थियो। तर भदौ 23 गते शान्तिपूर्ण भनिएको जेनजी आन्दोलन सरकारको कठोर दमनपछि हिंसात्मकमा मोड लियो। विरोध प्रदर्शनलाई नियन्त्रण गर्ने नाममा सुरक्षाकर्मीले अन्धधुन्द गोली चलाउँदा एकै दिनमा 19 जना युवाको ज्यान गयो। घटनापछि जेनजी आन्दोलन मात्र नभई आम नागरिक पनि कर्फ्यूको परवाह नगरी सडकमा उत्रिएका थिए। दमनपछि तत्कालीन सत्तारूढ दलका नेताहरू आत्तिँदै भाग्न बाध्य भए। कोही रातारात फरार भए भने कोही आफ्नै निवासमा तोडफोड र आगजनीको सामना गर्दै भाग्नुपर्ने अवस्था आयो। भाग्न नसकेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेत्री आर्जु राणा देउवा आफ्नै घरमै निर्घात रूपमा कुटिए। टाउको र गर्दनमा गहिरो चोट लागेका कारण उनीहरू हालसम्म पनि अस्पतालको शैय्यामा छन्। देउवा दम्पति कुटिएको खबर सार्वजनिक भएपछि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत हतारमा राजीनामा दिए। प्रधानमन्त्री निवासमै सुरक्षित नभएको बुझ्दै उनी सेनाको हेलिकप्टर मार्फत भाग्न बाध्य भए। आन्दोलनलाई सामान्य आँकिरहेका ओली अहिले मात्रै सार्वजनिक भएका छन्। यसबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी कार्यालय खरानी उठाउन पेरिस डाँडा पुगे पनि दलहरूको आचरणमा सुधारको सङ्केत भने देखिएको छैन। अझै पनि यिनीहरूले नचेतेको देखिएपछि यतिखेर थप सशङ्कित बनिराखेका छन् युवाहरू। साथै त भने जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टर चढेका भएका अध्यक्ष केपी शर्मा ओली आज मात्रै सार्वजनिक भएका छन्। सेनाकै ब्यारेकमा लुकेर बसेका ओली आज शुक्रबार संविधान दिवसको दिन सार्वजनिक भएका हुन्। त्यसअघि बिहिबार नै उनी सेनाको ब्यारेकबाट भक्तपुरको गोन्डु सरेका छन्। मूलधारका राजनीतिक दलका पुराना पुस्ताका नेताहरू जेनजीले अस्वीकार गरे पनि नेतृत्वमा रहेका नेताहरू भने फेरि पनि टाउको उठाउने प्रयत्नमै छन्। तर युवाको माग अनुसार पार्टीको पुनर्संरचना र नेतृत्व परिवर्तनको मुद्दा एमाले भित्र जबरजस्त रूपमा उठेको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते राजीनामा पत्र बुझाएर प्रधानमन्त्री कार्यालय बालुवाटारबाट भागेका निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली आज मात्र सार्वजनिक भएका हुन्। बालुवाटारबाट सेनाले उद्धार गरेर ओलीले सेनाको ब्यारेकमा लगेर राखिएको थियो। ओलीलाई कुन ब्यारेकमा राखिएको छ भन्ने समेत अहिलेसम्म गोप्य छ। ज्यान जोगाउन भागेका ओलीले भने यस घटनाको नैतिक जिम्मा लिँदै पार्टी नेतृत्व छान्ने छाँटकाँट समेत देखाएका छैनन्। ओली निकटका नेताहरू पनि पार्टी नेतृत्वमा ओली निर्विकल्प रहेको अभिव्यक्ति दिइरहेका छन्। तर पार्टी नेताहरूले भने पार्टी पुनर्संरचना र नेतृत्व परिवर्तनको मुद्दा उठाउने बताइरहेका छन्। ओलीले नेतृत्व छान्ने कुनै छाँटकाँट नदेखाए पनि नेकपा एमाले नेताहरू केही दिनभित्र पार्टीको बैठक बस्ने र बैठकबाट नै पार्टी पुनर्निर्माणको कार्यमा जुट्ने तयारी भइरहेको नेकपा एमाले स्रोतले जनाएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी प्रदर्शनकारीमाथि प्रहरीसँग पनि नभएको स्वचालित हतियारबाट गोली प्रहार भएको दावी गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक आफ्नो फेसबुक पेजमा लेख्दै ओलीले घुसपैठ गर्ने षड्यन्त्रकारीले हिंसा मचाएको आरोप लगाएका छन्। उनले गोलीकाण्डको छानबिनको माग गरेका छन्। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भने झैँ त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ, ओलीले लेखेका छन्। यो षड्यन्त्र कसले गर्यो भन्ने विषयमा अहिले धेरै कुरा नभन्ने उनको दावी छ। यसका पछाडिको षड्यन्त्रबारे आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बताउनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रिरहेको थियो वा देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो। यी सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला, यो पनि समयले महसुस गर्ने ओलीको भनाइ छ।